त्यो होइन, फ्यान फलोवर एउटा कुरा हो, क्वालिटी फलोवर हुन्छ कि। जस्तो अब कमेन्ट गर्दाखेरि कमेन्टबाट थाहा हुन्छ। मेरो पनि खास धेरै फलोवर हो, जसरी मैले लेखिरहेको छु यसले त मेरो करोड हुनुपर्ने फलोवर भइरहेको छैन। हेर्नु होला, बडो सुस्त सुस्त बढ्छ, फेरि कुनै बेला कुनै यस्तो पोस्ट पढ्छ मेरो स्वाट्टै घट्छ, स्वाट्टै गर्छ, 2-3-4 हजार लगातार अनफलो गर्छन् त्यहाँ। तर फेरि त्यो 2-1 महिनामा फेरि त्यसको डेडी बढिसकेको हुन्छ। कारण के हो भने यो सोसल मिडियाभित्र प्रवेश गरिसकेपछि मान्छे मुड स्विङ गर्छ क्या सबैको।
मैले भेटेरै भने
हामीले पनि मुड स्विङ गरेर लेख्ने हो। हिजो पनि पहिला पहिला के गर्थ्यौँ भने हामी मनमा भएको कुरा कुनै सम्पादकले, कुनै प्रशासकले, के अरे प्रकाशकले छाप्दिएन भने हामी त त्यत्तिकै हाम्रो मनमा गुम्छिन्थ्यो, डायरीमा लेखेर बस्थ्यो। कुनै बेला छोरा नाति अनुकूल रहेछ, कुनै प्रकाशकलाई दया लागेछ भने किताब बनाइदिन्थ्यो होइन। त्यो धेरै पछि कुरा, त्यो इभेन्ट कहाँ पुगिसक्यो, त्यो किताब छापेर के गर्ने? इतिहास मात्रै त पढ, हामी त इतिहास होइन, वर्तमानमा जिरहेको छ सोसल मिडिया। इभेन अरू मिडिया पनि तपाईँको इतिहासमै बाँचिरहेको घटना हुन्छ, अनि रिपोर्टिङ गर्छ, एडिटरले हेर्छ, छाप्ने कि नछाप्ने, प्रकाशकलाई मालिकलाई सोध्छ यो आज गर्ने कि नगर्ने, यसो गरेर ऊ त पछाडि परिसक्यो। सोसियल मिडिया ढ्याममै र कन्टेन्टै हालिदिन्छ।
तपाईँले यसो भन्दा प्रतीक प्रधानजी हाँसिरहनु भएको थियो,
दुई थरीको पपुलारिटीको कुरा भयो यहाँ हैन। एउटा पपुलारिटी भनेको चाहिँ नि इन डेप्थ पपुलारिटी, त्यो कुरालाई मान्छेले साँच्चै विश्वास गर्ने, बिलिभ गर्ने र यसले भनेको कुरा सही हो भन्ने। अर्को यसले के भन्दो रहेछ हेरौँ न त हैन, ए यसले चाहिँ विषयमा के बोलेछ त हेरौँ न त, यो रमाइलो कुरा गर्छ, उत्ताउलो कुरा गर्छ हैन, एक हिसाबले चाहिँ नि आवेशपूर्ण कुरा गर्छ भन्ने एक किसिमको मान्छे फलोअर हुन्छन्। र मलाई के लाग्छ भने दुवैतिर मान्छेहरू चाहिँ नि दुवैतिर जान्छन्, दुवैतिर हेर्छन् र हामीलाई चाहिँ के भने जति उत्तेजनापूर्ण कुराहरू गर्छन्, जति आवेगपूर्ण कुराहरू गर्छन्, जति रोषपूर्ण कुराहरू गर्छन्, जति चाहिँ मान्छेलाई चाहिँ विद्रोहात्मक कुराहरू हुन्छ, ती कुराहरूलाई धेरै मान्छेले फलो गर्छन्। तपाईँ हामी पनि फलो गर्छौँ त्यो, किनभने त्यो चासोको कुरा हो।
त्यो अनुमोदन नभएर चासो हो।
त्यसरी फलो गर्दाखेरि त्यसलाई नै मेरो चाहिँ नि मेरो स्ट्रेन्थ भनेको त्यो हो भनेर उहाँ जस्तो मान्छे, एउटा विद्वान मान्छेले सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यो होइन। र त्यो जति पनि मान्छेले मलाई फलो गर्छ, मैले आज यसलाई ढ्याम्मै गाली गरिदिएँ, मलाई यति धेरै फलोवर आयो ल भनेर सोच्नु हुँदैन। त्यो फलोवरहरूले चाहिँ नि के भन्ने भने यो मान्छेले अरू कसलाई गाली गर्दो रहेछ, यो मान्छे कति अराजक रहेछ, कस्तो रहेछ। हामीले मिडिया चाहिँ नि अहिले सोसियल मिडिया आयो, अहिले चाहिँ एकदम इन्स्ट्यान्टेनियस भयो, उहाँले भन्नुभयो जस्तै लगातार फटाफट इन्स्ट्यान्टेनियस भयो। सोसियल मिडियाले चाहिँ नि सबै समाचार दियो भन्दैमा सोसियल मिडियालाई हाम्रो समाजको चित्र उतार्नको लागि, हाम्रो समाजमा भएका घटनालाई सोसियल मिडियामा चाहिँ नि आउनको लागि हामीले कति जिम्मेवार मान्ने कि नमान्ने, अथवा जसले जे भन्यो, जसले जतिखेर भन्यो, जसले जुन कुरा गर्यो त्यही सही भनेर दौडादौड भयो भने भोलि रायट हुन्छ कि हुँदैन, यहाँ भोलि गृहयुद्ध हुन्छ कि हुँदैन। भोलि कतिपय कुरा तपाईँहरू इक्जाम्पल के छ भने वाट्सएपका चाहिँ उसमा हाम्रो इन्डियाकै इक्जाम्पल छ, वाट्सएप ग्रुपमा कोही मान्छेले एउटा प्लास्टिकको उसमा चाहिँ झोलामा केही रगत जस्तो चाहिँ मासु जस्तो सामान बोकेर हिँड्दाखेरि त्यसले चाहिँ नि गाईको मासु बोकेर हिँडिरहेको छ भनेर कसैले वाट्सएपमा गर्दाखेरि त्यो मान्छेलाई सबैले घेरेर पिटेर मारे होइन। त्यस्तै दुईजना तिनजना साधुहरू कसैको बिहेमा गइरहेका थिए, त्यहाँ बच्चा हराइरहेको थियो गाउँमा, ल तिनवटा साधु मोटरमा आइरहेछन्, बच्चा चोर यिनै हुन् भनेर एउटा लेख्दा त्यो तिनटै साधुलाई मारेर छोडे मान्छेले। त्यस्तो किसिमको अराजकपूर्ण चाहिँ नि सोसियल मिडिया ठिक हो कि होइन? हामी त्यसमा जाने कि नजाने? त्यस कारणले यसमा मैले धेरैचोटि कुरा उठाएको छु। हामी प्रेस स्वतन्त्रताको कुरा गर्ने, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने, अभिव्यक्ति स्वतन्त्रता भनेको के हो? तपाईँको अभिव्यक्ति स्वतन्त्रता तपाईँको आफूलाई परेको कुरामा मात्रै हुन्छ कि तपाईँको अभिव्यक्ति स्वतन्त्रता अरूलाई पनि हुन्छ? प्रेस स्वतन्त्रता भनेको के हो? प्रेसले कति जिम्मेवार हुनुपर्छ? अहिले हामी प्रेस स्वतन्त्रताको क्रममा धेरै कमजोर परेको छौँ अथवा स्वतन्त्रता छ तर हाम्रो प्रेसहरू धेरै जिम्मेवार हुन सकेका छैनन्। प्रेसलाई धेरैले प्रश्न गरेका छन्, धेरै पत्रकारहरू आफै आफ्नो पत्रकारितालाई गलत प्रयोग गरेर त्यसबाट पैसा कमाउने, त्यसबाट नाम कमाउने, दाम कमाउनेमा पत्रकारिता लागेको हुनाले अहिले पत्रकारिता कमजोर देखेको हो। तर अल्टिमेटली सोसाइटीलाई गाइड गर्न त पत्रकारितै चाहिन्छ। सोसाइटीलाई गाइड गर्न यस्तो जुन भिडले गर्दछ, त्यो भिड तन्त्रमा हामीले जुन विश्वास गर्न कोसिस गरिरहेका छौँ, भिडले जे भने त्यही सही हो, होइन, त्यसरी सही हुँदैन। त्यो भिडले सही भन्यो भने त भोलि हाम्रो दुवैतिर चाहिँ नि 145 करोड र 142 करोडको जनसङ्ख्या छ। अब त्यो 145 करोड सबैले चाहिँ नेपाल हाम्रो हो भने नेपाल उनीहरूकै हुन्छ, 142 करोडले हाम्रो हो भने उनीहरूकै हुन्छ। त्यस कारणले त्यसरी सोच्नु हुँदैन, जिम्मेवार बनाउनुपर्छ र कुन सही कुन गलत भन्ने कुरामा मलाई त के लाग्छ भने उहाँले पनि आफूलाई अलिकति पर्गेल्नुपर्छ, अलिकति फिल्टर गर्नुपर्छ, अलिकति जिम्मेवार मान्छेहरूलाई जिम्मेवार किसिमले चाहिँ उहाँ जस्तो एउटा तहमा सचिव भइसकेको मान्छेले, मैले बेला बेला उहाँको कमेन्टहरू हेर्छु, त्यति धेरै हेर्दिनँ म, तर बेला बेला हेर्छु। मलाई के लाग्छ भने यस्तो जिम्मेवार मान्छे, यति नलेज पनि छ उहाँको चाहिँ कन्स्ट्रक्सनमा, उसमा त्यो उहाँको नलेजहरू सबै हेर्दाखेरि यस्तो मान्छे चाहिँ अलिक जिम्मेवार भइदिए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो पछिल्लो समय तपाईँहरूको सञ्चार माध्यमलाई अनफलो अभियान चल्यो नि, अथवा त्यसको त्यो रेटिङको अभियान चल्यो नि, त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो।
होइन, त्यही त उहाँले चाहिँ नि पत्रकारिता, उहाँको दुईवटा कुरा चाहिँ नि मलाई प्रश्न एउटै भयो।
पत्रकारितामा को अर्थ भएन, विश्वसनीयता भएन, यसलाई के अरे रेटिङ चाहिँ शून्य पारिदिउँ भन्ने अभियानको उहाँ चाहिँ मसिया
उहाँले त्यही त उत्तेजनापूर्ण कार्यहरू भयो, त्यो उत्तेजनापूर्ण कार्य नगरेको भए हुन्थ्यो। किनभने पत्रकारिता चाहिन्छ कि चाहिँदैन भने हामी छलफल गर्न सक्छौँ नि त। पत्रकारिता समाजलाई चाहिन्छ कि चाहिँदैन? पत्रकारिता नचाहिने हो भने जस्तो अहिलेको पत्रकारिता डुब्ने अवस्था किन पुगेको छ भने पत्रकारितालाई कतैबाट पनि कुनै पनि किसिमको सपोर्ट आएन, होइन। आखिर हामी जति समाचार पढ्छौँ, जो जो समाचारको स्रोत त सबै अझै पनि पत्रकारै हो नि, समाचारको स्रोत त अरू ल्याउने होइन। अब पत्रकारले समाचार लिएर आउँछन्, त्यो समाचारलाई त्यसपछि चाहिँ नि कुन हिसाबले पस्किने, कसरी म्यानिपुलेट गर्ने भन्ने मात्रै सामाजिक सञ्जालले गर्छ नि।
मेनिपुलेट गर्ने।
गाली गरिदिने हो कि यस्तो थुक्क भनिदिने हो कि गलत गलत शब्दहरू प्रयोग गरिदिने हो कि, त्यो चाहिँ सामाजिक सञ्जालले गर्छ। तर भोलि पत्रकारिता भएन भने, होइन, भोलि पत्रकारिता, अहिलेको पत्रकारिताको समस्या भनेको विज्ञापनहरू सबै सामाजिक सञ्जालमा गयो। सामाजिक सञ्जालमा विज्ञापन राख्नेले फेसबुकमा, त्यो गुगलमा विज्ञापन दियो, उसको विज्ञापन आइहाल्यो। अरू विज्ञापन गर्ने दाता, ठुला विज्ञापनदाताहरूले के भने पत्रकारलाई विज्ञापन दियो, यति धेरै चाहिँ मान्छे अरूले लखेट्छन् कि पत्रकारलाई विज्ञापन दिन सक्दैन, अन्डर the table पैसा लिएर जाऊ भन्छन्। अब इमान्दार पत्रकारिताले त्यो गर्न सकिँदैन, कि विज्ञापन दियो कि पैसा नदियो, हामीलाई त हामी त्यो विज्ञापन नराखिकन गर्न सक्दैनौँ भन्छौँ। अब पढ्ने मान्छेले जति नै जे भए पनि पैसा तिर्दैन पत्र आफ्नो समाचारको, कसैले काहीँ पढ, सबै त फ्री छ, कहाँबाट पैसा तिर्ने? अब सेतोपाटीहरूले अलिअलि कोसिस गरेका छन् पैसा तिर्नु, त्यो पैसा तिर्दैनन् मान्छेले। भनेपछि पत्रकारिता यदि जिम्मेवार भएन भने भोलि हाम्रो देशमा कुनै पनि किसिमको हाम्रो चाहिँ नि देशको होइन सहिष्णुतामा केही प्रब्लम भयो, होइन, हाम्रो देशमै अस्थिरता आयो, त्यो हिसाबले कुनै पनि प्रकारको हाम्रो देशमा समस्या पऱ्यो भने कसले चाहिँ जोगाउँछ त?
मैले त्यही भएर तपाईँहरू दुईजनालाई नै किन छनौट गरे भने तपाईँ के अरे पहिचान नभएको मान्छे होइन, नेपाल सरकारको सचिव भइसकेको मान्छे होइन, त्यसका कारणले गर्दाखेरि तपाईँको त सार्वजनिक दायित्व पनि बढी छ। र उहाँ त अहिले एकछिनमा प्रसङ्गै आउँछ, काठमाडौँ पोस्टको प्रधान सम्पादक भइसक्नु भयो, अहिले कैलाश सिरोहीको प्रकरणमा त 31 भाइमध्ये पहिलो एक नम्बरको भाइ भएका कारण त्यो प्रसङ्ग पनि आउला। हामीले कतिपय विषयलाई चाहिँ बडा खुला छलफल गऱ्यौँ भने मात्रै त्यसको निष्कर्षमा पुगिन्छ क्या। तपाईँले चाहिँ सञ्चार माध्यमको काम छैन, यिनीहरूलाई रेटिङ घटाइदिउँ भनेर त्यसको नेतृत्व किन गरे? तपाईँ त्यो पात्रले गर्न मिल्छ?
पहिला कुरा त यो मैले नेतृत्व गरे होइन, समाचारै दिएको। सबै कुरा के बुझ्नु अरे तपाईँको अब होइन, समाचार किन नदिने?
समाचार दिनु भनेकै त्यही हो, नेतृत्व गर्नु।
समाचार प्रिय प्रिय कुरा मात्र दिने भए के समाचार? समाचार त रियालिटी दिने हो, रियालिटी हो। के हो भने एउटा कुरा के बुझौँ भने विकृति राज्यको सबै अङ्गमा छ, पत्रकारिता पनि व्यापक छ। हामीले एउटा एउटा विकृति हेरेर त्यो पुरै पेसाै खत्तम भने होइन, मेरो पेसामा पनि छ। सोसल मिडिया एउटा सङ्गठन होइन, कुनै त्यो कुनै मूर्त रूप पनि होइन। त्यो मान्छेले आफ्नो अभिव्यक्ति गरिरहेछन् मिनेट मिनेट सेकेन्ड सेकेन्डमा। एउटा कुरा खता एकछिन भएन हो, तर प्रभाव छ, प्रभावकारी छ।
त्यसको त खतरा भयो त, त्यो सङ्गठित पनि भएन, उत्तरदायी पनि भएन, जवाबदेही पनि भएन।
त्यसलाई अघि प्रदीपजीले जुन कुरा उठाउनु भयो एकदम छ। अब यही चुनौती हो। जस्तो मेन स्ट्रिम मिडिया विश्वभरि नै छ, मेन स्ट्रिम मिडियालाई नत्थी लगाउने कसले त? यदि हेर्नुहोस् प्रोफेसनल इथिक्स, अब के भने अब यो दुनियाँ के छ भने हरेकले आफ्नो प्रोफेसनल इथिक्समा नबसिदियो भने त्यसलाई इथिक्समा ल्याउने के भने कि चाहिँ त्यसको सङ्गठनहरू छ, त्यो इथिकल सङ्गठनहरू छ, जस्तो प्रेसको छ भने प्रेस काउन्सिल छ, त्यसले त्यो नियन्त्रणमा त छैन। प्रेस काउन्सिल कसले रन गरिरहेछ भने हामीलाई क्लियरै थाहा हुन्छ। हरेक पटक मिडियामा पनि क्लियर कट स्ट्यान्ड लिन्छन्। अब अहिलेको मिडियाहरूमा न्युज पेपरहरू हेऱ्यो भने त्यहाँ विकृति भएको कारणले सोसल मिडियाले अब उसलाई काउन्टर दिन खोजिरहेको छ। त्यही जस्तो म जस्तो व्यक्ति होइन, म जस्तो व्यक्तिको अर्थ छैन कि यहाँ कसम मलाई अहिले बल्ल मान्छेले थाहा पाएको हो कि यो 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 जाहिर गर्थ्यो गर्थ्यो। मैले त्यो कारणले माने भने पनि होइन। अब मान्छेले यो पनि रहेछ यसि त, यो त सामान्य लेख्ने मान्छे होइन रहेछ, यो त यो मान्छे रहेछ भनेर बल्ल अलिकति क्रेडिबिलिटीको कुरा आएको छ। क्रेडिबिलिटी आउँदा पनि हामीले लेख्ने कुराहरू प्रोफेसनल कुरा होइन, तथ्यहरूमा हामीले न हामीसित स्रोत छ न त्यो गइरहेर त्यहाँ जान सक्छौँ। एकछिन एकछिन म बताउँछु।
भीमजी गाडीमा सातो मुस्दै
त्यो चाहिँ नि सोर्सबाटै आउँछ। हामी हरेक ठाउँ पुग्न पनि सक्छ। तपाईँहरूको आफ्नो नेटवर्क छ, रिपोर्टर छ, विभिन्न किसिमको भेरी क्रस भेरिफिकेसन। हामी सोर्सले बोल्छौँ। सोर्सले बोलेपछि कतिपय सोर्स हामी लेख्नु भएन, उसको लागि थ्रेट हुन्छ भनेर होइन भने तपाईँले मैले लेख्ने कुरा मैले लेख्ने कुरा यो नमानौँ कि सोर्स बिना लेखाएको हुँदैन।
मैले त्यही प्रसङ्गको कुरा गरेँ भीमजी।
त्यस कारणले अब त्यसले के असर गर्छ गर्दैन भन्ने कुरा चाहिँ नि समाचार हो त्यो।
स्रोतको कुरा गर्ने हो भने यहाँ सुन्नु, राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु भने जस्तो हामीलाई पनि देश विदेशबाट अनेक तपाईँको के अरे लिङ्कहरू पठाउँछन्, समाचार भनेर पठाउँछन्। त्यो कुरालाई तपाईँले क्रस भेरिफिकेसन नगरिकन त्यत्तिकै पोस्ट गरिदिनुहुन्छ क्या, किनभने मलाई पनि थाहा हुन्छ नि त, त्यही स्रोतबाट मलाई पनि आइरहेको हुन्छ, तर त्यो कुरा जस्ताको तस्तै पोस्ट गर्नुहुन्छ र त्यो कति अविश्वसनीय थिए र कति तपाईँको त्यसले चाहिँ हानि गर्दथ्यो भन्ने कुरा चाहिँ हिमाल खबर पत्रिकाले तपाईँका कुन कुन पोस्ट चाहिँ त्यसरी अतिरञ्जनामा आधारित अथवा गलत मिथ्याङ्कमा आधारित थिए भन्ने कुरा त्यसले त्यो भलै पूर्वाग्रह होला तर असत्य त होइन।
अनि यस्तो हुन्छ, ठिकै हो। अब मैले पनि त्यसलाई अन्यथा केही ल्याएको छैन, समाचारै दिनुभएको।
होइन? तर अब तपाईँको 3-3.5 लाख फलोवरका बिचमा त त्यसले त भ्रम सिर्जना गर्यो नि।
मैले यसलाई पनि के समाचार होइन, त्यो त बिस्तारै हुँदै गएको, त्यो त म एक दिनमा भएको होइन, 12-13 वर्षमा भएको हो नि त। म 12 वर्ष 13 वर्षदेखि तपाईँहरू जतिकै सोसियल मिडियामा जस्तै तपाईँ आफ्नो मिडियामा योगदान छ त्यस्तै त म सोसियल मिडियामा म पनि लागेको छु। स्रोत कस्तो हो भने हामी सोसियल मिडियाको कम्पेरिटिभ एडभान्टेज के हो भनेर हेर्नुभयो भने यही हो के। जस्तो कसैले आफूलाई दादा नसम्झुन्, यो अबको जमानामा यो सोसियल मिडिया आएकै यसैको लागि हो, इन्डिभिजुअल इम्पावरमेन्ट, डाइरेक्ट डेमोक्रेसीको लागि आएको। इन्डिभिजुअल, अब इन्डिभिजुअललाई रिस्पोन्सिबल कसरी बनाउने भन्ने कुरा मिडियाहरूले नै गर्नु पर्यो, तपाईँ मिडियाले गर्नु पर्यो कि हरेक मान्छेहरूलाई। अहिले अरू अरू मिडियाको पनि स्थिति हेऱ्यो भने तपाईँ सोसियल मिडियामा छैन भने तपाईँको मिडिया हेर्दै हेर्दैन।
होइन, म यता त प्रश्न गर्नै छ, खालि म तपाईँलाई भन्ने
तपाईँले एकछिन उहाँले कुरा होइन, उहाँले बोल्नुभयो, त्यसरी मैले अलिकति जोडेको हो। मैले के भने म कुनै बर्डन लिएर हिँड्नेवाला छैन। मैले पस्केकोलाई तपाईँहरूले जसरी समाचारमा कैयौँ तपाईँहरूले यत्रो यत्रो अक्षरमा लेख्नुहुन्छ, त्रुटि सच्चाइमा सानो तल सानो सच्चाइ त्यो त हामीले देखाएको छैनौँ। मेरै बारेमा कैयौँ छ, कतिले चाहिँ नि हामीले खण्डन पठायो भने छाप्नुहुन्छ, खण्डन पठाए छाप्नुहुन्न, हेर्दै हेरिँदैन। त्यहाँ के हो भने एक किसिमको फेब्रिकेटेड किसिमले मिडिया जान थालेपछि अहिले के भइदियो भने मान्छेले मिडियालाई विश्वास गर्न छोड्यो। तर पनि मिडियाको यो मेन स्ट्रिम मिडिया अथवा चाहिँ नि यो कन्भेन्सनल मिडियाको भूमिका चाहिँ नि कमजोर छैन, चुनौती चाहिँ छ।
अहिले भर्खरै तपाईँको बारबरा फाउन्डेसनले चाहिँ उत्कृष्ट के अरे अनुसन्धानात्मक आधारको पत्रकारितामा प्रथम हुनेहरूमा के अरे शरणार्थीको नक्कली भुटानी शरणार्थीको नागरिकताको प्रकरणको त्यो उत्खनन पत्रकारले नै गरे, प्रथम पुरस्कार त्यसलाई दियो।
इन्भेस्टिगेटिभ जर्नलिजम
दोस्रो तपाईँको के अरे बाँसबाडीको जग्गा अतिक्रमण प्रकरणको विषयमा दियो र तेस्रो तपाईँको सेयर बजारको कार्टेलिङका विषयमा थियो। त्यो विषय त पत्रकारिताले उजागर गर्ने रहेछ नि त, यो त अहिलेको उदाहरण हो।
एकदम। तपाईँले अब अझ म यसमा जोड दिउँ, तपाईँलाई पेग कसले दियो? हेर्नुहोस्, त्यहाँ हरेक व्यक्तिले लेखिदिएको छ सोसियल मिडियामा, पत्रकारले भित्र छिर्नुभन्दा अगाडि लेखिसकेको छ। हामीले पेग दिएका छौँ। कहिले एकदम सिनियर जर्नलिस्टहरूसित मेरो बेला बेलामा कुरा आउँदा मैले एउटा सानो लेख्न साथ तपाईँले खोज्न जानुहुन्छ कि, कारण के भने खोजेर पत्ता लाग्यो भने तपाईँको त्यो टेक्निकल्ली सबै त गरेको हो मेन स्ट्रिम मिडियाले, तर तपाईँलाई कहाँ हेर्ने आँखा चाहिँ नि सोसियल मिडियाले दिन्छ। हेर्नु, त्यो दिमाग चाहिँ नि तपाईँहरूकै हो, तर आँखा सोसियल मिडियाले दिइरहेको छ, संसारभरि नै यही नै छ कि। त्यस कारण सोसियल मिडिया टेक्नोलोजीको कारणले, डिजिटल टेक्नोलोजीको कारणले आएको प्याराडाइम सिफ्ट हो। यो नसोचौँ कि ट्रेडिसनल मिडिया कन्भेन्सनल मिडियाको डेभलप फर्म होइन यो, इस प्याराडाइम सिफ्ट रिभोल्युसन हो कि। त्यस कारण चाहिँ सबै रणबुलमा छन् कि लौ कता जाने हो, मेरो धरातले खस्क्यो, अब बर्बाद हुने हो कि विज्ञापन चाहिँ कता जाने भयो, कता जाने भयो। अब त्यस कारण यो रिएडजस्टमेन्ट हुन्छ र कैयौँ मिडियाहरू मेन स्ट्रिम मिडियाहरू कोलाप्स गर्छन्।